आमाले खाना खानुहुँदैछ है। खानुहोस् न ठुलो आमा। भाँडा बर्तन चियरको चाहिँ इन्चार्ज उहाँ भर्खर आउनुभएको मामा। लिनुहोस् है मामा, रोटी खानुहोस्। बेलुकासम्म बस्नुपर्ने हुन्छ। एकजना एकजना सदस्य चाहिँ घरको बस्नुपर्ने हुन्छ खासै हो भने चाहिँ। अब हुन त हो, कतिजनाले दिउँसो सघाएर जा। हाम्रो दिदीहरूको यहाँनिर होलीको पार्टी रहेछ अहिले चाहिँ। बेलुका हुँदो इन्जोय गर्नुहुँदैछ। अब होली त दल्नु पाएन आज। सबैजनालाई ह्याप्पी होली है। म पनि बिर्सिरहेको छु आज। इन्जोय गर्नुहुँदैछ यहाँ दिदीहरू। के भन्छ यसलाई त? नमस्ते अनि छ्याजलो अनि गुड मर्निङ सबैजनालाई। I hope सबैजना ठिकै हुनुहुन्छ होला। मेरो प्यारो प्यारो भ्युवर्स, सब्सक्राइबर हुनुहुन्छ नि। अनि आज चाहिँ तपाईँहरूलाई थाहै छ नि त हिजोको भिडियो के कस्तो लाग्यो होइन। I hope राम्रै लाग्यो होला। अनि म चाहिँ मार्गी लगाएर ए दुख्दैछ घाँटी चाहिँ, खरक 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 गर्दैछ होइन, बोल्दा पनि भोइस पनि अर्कै भएको छ। I hope म चाहिँ फेरि बर्थडेतिर जाँदैछु हो। घरिघरि मात्रै स्वर निक्लिँदैछ क्या अरे। अनि अब गएर चाहिँ अघि नै म्यासेज आइसकेको छ भने म त ढिलो भइसक्यो, 9:30 भइसक्यो लगभग। पुग्दा ओर्दा चाहिँ 9:40हरू हुन्छ होला। अहिले चाहिँ घरबाट निक्लेको। यसो आजको बर्थडेको सानो तिनो मिनी भ्लगै हुन्छ होला होइन, म त्यस्तै हाल्छु 12, 13, 14 मिनटको। लास्टसम्म हेरिदिनु होला है, साथ सपोर्ट दिनु होला, अझै सेयर कमेन्ट लाइक गरिदिनु होला भन्न चाहन्छु। ओके ल स्टे ट्युन है। ठुली आमाले खाना खानुहुँदैछ है। खानुहोस् न ठुली आमा। खसी कस्तो रहेछ? टेस्टी छ नि, टेस्टी। यहाँ हाम्रो बर्तनको, हाम्रो भाँडा बर्तन चियरको चाहिँ इन्चार्ज उहाँले नै हेर्नुहुन्छ यहाँ। क्या कस्तो रहेछ, कति कुरो लिक भएको रहेछ, उहाँ हेर्नुपर्छ तिमीहरूले। हेलो एनी, खै यहाँ बस एनी। ल, खाना खाने हो एनी? के खाने, केसँग खाने? चिकन खाने कि? ए हाम्रो दाजु हुनुहुन्छ चित्रेको जेठा दाजु, लिनुहोस् है मटन। दामी रहेछ। ए खतरा। छ्याजलो के छ भाउजू?
ठिकै छ।
ए खै एनीको खै मिट छैन त, भेज हो। हाम्रो खरसाङ सरहरू हुनुहुँदो रहेछ। ल मेरो ठुलो उहाँ मेरो चाहिँ मामा हुनुहुन्छ, उहाँ चाहिँ मेरो भिडियो पुरा हेर्नुहुन्छ, सेयर पनि गर्नुहुन्छ है। भर्खर आउनुभएको मामा, ल लिनुहोस् है मामा, ल रोटी खानुहोस्। हाम्रो यहाँ सम्धि हजुरहरू हुनुहुन्छ, साइला सम्धि, माइला सम्धि। एकताल हल्लाइदिन्छु ल हात, ल। हेर्नु पऱ्यो नि त सम्धि हजुरहरूले फेरि। मेरो त सबै बुढोले साथीभाइ मात्रै छ कि। हाम्रो जेबी दाजु, यहाँ भाउजूहरू हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ आजको ह्याप्पी होलीमा चाहिँ यसरी होली खेलेर आएर चाहिँ हेर्नु त, मस्त खाएर चाहिँ नि भाङ खाएर यो खालको सुतिरहेको छ, हेर्नुहोस् है। के अरे? मात्नु छैन म त। ल अब चाहिँ हाम्रो थन्कमनको सक्यो लगभग, आगो पनि निभिन थाल्यो। ल हाम्रो आज सिके डनको फेसै निकालेको छैन हाम्रो।
पाण्डिम समाजको?
पाण्डिम समाजको। उसलाई फेरि माथि अहिले पाण्डिममा जोइन गराएको छ अरे नि त, त्यही भएर आज आएको। मजाले भाँडा चाहिँ मस्काउनु पर्छ। हाम्रो गाउँलेहरू यहाँ तल्लो डाइनिङको ग्रुप हो भाइहरू चाहिँ यहाँ तल। के हो, साग जस्तो छ त, दामी हुन्छ नि यो।
पिरो खानेलाई थप्दा।
ल, हाम्रो दिदीहरूको यहाँनिर होलीको पार्टी रहेछ अहिले चाहिँ। बेलुका हुँदो इन्जोय गर्नुहुँदैछ। अब होली त दल्नु पाएन आज। सबैजनालाई ह्याप्पी होली है। म पनि बिर्सिरहेको छु आज।
इन्जोय गर्नुहुँदैछ यहाँ दिदीहरू। के भन्छ यसलाई त?
मेरो त ननिकाल्नु है।
हुन्छ दिदी, किन?
वाचिबा बना छ हो।
वाचिबा।
रामायण बना छ।
यो चाहिँ रामायण हो कि रामेन हो?
रामायण होइन, रामिन हो।
रामिन। रामिन हो अरे। दिदीले मजाले खानुहुँदैछ। खाइदिनु त दिदी एक गाँस।
मेरो घर।
यस्तो त निकाल्नुपर्छ यो। के हुँदैन दिदी, है खानु न। खाइहेर्नु त दिदी, कतिको टेस्टी छ।
So tasty.
हाम्रो खुसी दिदी हुनुहुन्छ, हाम्रो रूपा दिदी हुनुहुन्छ है, सुदीप भाउजू हुनुहुन्छ, हाम्रो दिलो दिदी हुनुहुन्छ, माइली भाउजू हुनुहुन्छ।
यो चिकन ल्याएर मिस।
दामी हुन्छ नि अन्डा चाहिँ। म चाहिँ अन्डाको याद, म त खान्न दिदी, म रामेन ए।
देखा मात्रै नि।
दामी दामी।
ए भाइ।
खाइहेर्नु त दिदी।
अहिले चाहिँ खाओस् भयो, अब चाहिँ
पिरो खाएर।
पिरो चाहिँ मलाई चिम्चुम हुन्छ।
पिरो
एक बोल खानुभयो। आम्मामा। ए भवना मिस हुनुहुन्छ उहाँ।
मुकबाङ भिडियो।
मुकबाङ भिडियो अब यस्तो
पिरोले मुखै बाङ्गियो।
बर्थडेको सबै काम कुरो सकेर आएर चाहिँ हामी यहाँनिर दिदीहरूको पार्टी रहेछ कि, तर म यहाँ सट्टै पछि पठाएँ होइन। मैले पनि त अफर पाएँ नि त यहाँ। कता गयो त्यो? यसरी चाहिँ हामी चाहिँ बेलुकासम्म नि खाना चल्दैछ हाम्रो, 8 बजीसम्म नि पाहुना आउँदैछ। हेर्नुहोस् है, हाम्रो भानिसहरूले मजाले गर्नुहुँदैछ है। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि ओके, अहिलेलाई म बिदा चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। Good night, okay, bye bye. बेलुकाको 8 बज्न लाग्यो भने अहिले चाहिँ हाम्रो सबैजना कुक डिपार्टमेन्टको अनि सर्भिसिङको है, सबै चिया डिपार्टमेन्टको सबैजनाले खटिदिनु भएको छ यति बेलुकासम्म। हेर्नुहोस् कतिजना हाम्रो मिलन समाजमा हुनुहुन्छ नि त, उहाँहरूले पनि हेरिदिनु होला है। यसरी सबै फ्यामिली सोच्नुपर्छ। कतिजना बस्नु भएको छैन, कतिजना आफू चाहिँ व्यवस्था हुन्छ, जानुभएको होला कतिजना होइन, तर भ्याउनेहरू चाहिँ यसरी बसेर गरिदियो भने धेरै राम्रो हुन्छ है। एकदम पुरानो मानिस बिहानदेखि उहाँ कुक हो, तर म ढिलो आए पनि अहिले बेलुकासम्म म पनि छु है, सबैजना छ है। अहिले पनि बेलुका पाहुना आएको छ। ए अब यस्तो छ है, आज चाहिँ अब हामी चाहिँ थन्कमनको गर्नु लागेको है। कतिजना अब फेरि भोलि चाहिँ आउनुपर्ने हुन्छ आज थन्कमनको है। आज जति गयो गयो होइन, तर आउनुपर्ने चाहिँ हुन्छ है भोलि फेरि है। यसरी भोइस छोडिरहनु पर्ने नगरोस् न होइन।
चलिरहेको छ है।
दिनु त सम्झे हजुर, सम्झे हजुर, दिनु त।
अब आज चाहिँ अब यो बर्थडेको चाहिँ अन्तिम साँझ पऱ्यो हो। यसमा चाहिँ अब एकछिन रलपल जति पनि पाहुनाहरू छ उहाँहरूलाई खानापिना दिएर चाहिँ हामी अब बिदा गर्नेछौँ।
सुरुवात हामीले
आफ्नो हामी यो सबै यो सरसामान जति सब सही सफा गरेर चाहिँ हामी आफ्नो
यतिको हुनु पऱ्यो नि ल। सुरुवात राम्रो होस्, पछिसम्म होइन, यही जानु पऱ्यो नि त, चलन अब होइन, यो समाजको सिस्टम अनुसार जानुपर्छ है। सबैको समस्या हुन्छ एउटा एउटा।
चिज छ जस्तो लागेको छ कि, अनि त्यो चाहिँ निकालौँ ल।
यसरी हामी क्लोजिङ गर्दैछौँ अब चाहिँ लु। यसरी चाहिँ सबैजनाले आफ्नो घर फ्यामिली सोचेर चाहिँ बस्नुपर्ने हुन्छ है। कतिजना जानुभयो, कति आफ्नो चाहिँ व्यवस्था हुन्छ, तर पनि जसको कार्य हुन्छ है, त्यो कार्यमा चाहिँ सबैजना मिलन समाजको समुदाय दाजुभाइ दिदीबहिनीहरू चाहिँ बस्नुपर्ने हुन्छ है। जबसम्म क्लोजिङ हुँदैन तबसम्म चाहिँ हामी निभाउनु पर्ने हुन्छ है। ल, यहाँ 8 बज्नु आँट्यो लगभग अहिलेको होइन। अन्त हुन त अब यो भिडियो गरेर बोल्यो भन्छ होला कतिजनाले, त्यो भन्दाखेरि चाहिँ होइन, म पनि हातले पनि गर्छु। बिहान ढिलो आए पनि यसरी बेलुकासम्म बस्नुपर्ने हुन्छ। एकजना एकजना सदस्य चाहिँ घरको बस्नुपर्ने हुन्छ खासै हो भने चाहिँ। अब हुन त हो, कतिजनाले दिउँसो सघाएर जानुभयो होला, तर पनि अब यस्तो हुनु पऱ्यो कि साँझमा नि आउँछ पाहुना है, जबसम्म क्लोज हुँदैन बेलुका 8-9 बजीसम्म नि बस्नुपर्ने हुन्छ हाम्रो समाजको दाजुभाइ दिदीबहिनीहरू है। ल ओके, हेर्नु होला के कुरा अब मेरोबाट गल्ती पनि भयो होला है, तपाईँहरूले क्षमा दिनुहोस्। कति कुरा सही भयो होला, तपाईँहरूले एन्सर दिनु सक्नुहुन्छ है। ल अहिलेलाई गुड नाइट सबैजनालाई।